गीतद्वारा यो क्लासलाई सुरु गर्नेछौँ। हजुरहरू चुन्नु सक्नुहुन्छ कुनै भजन, एकदम सजिलो भजन, सबैलाई आउने खालको है, अनि छोटो पनि। कुन भजन गाउने होला? छोटो गाउन त है, जिउँदो छन् येशू भन्ने गीत गाउन त है। जिउँदो छन् येशू, जिउँदो छन्, मेरो जीवन येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। हुन्छ, शान्त भाउजूले प्रार्थना गरेर यसो सहायता गरिदिनुहोस् न। Opening prayer.
परमेश्वर पिता, हामी यस समय हजुरको नाउँमा फेरि पनि भेला भएका छौँ, जसरी हामी बाइबल अध्ययन सर्वे अफ डक्ट्रिन गर्दैछौँ र सिकाउनु हुने शिक्षक र हामी सुन्नुहुने विद्यार्थीलाई पनि तपाईँले आशिष गर्नुहोस्।
हालेलुया।
हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस्। तपाईँको शिक्षकलाई पनि तपाईँले भर्नुहोस्। तपाईँका रहस्य र गहिरा कुराहरू खोल्नमा, बुझाउनमा उहाँलाई सहायता गर्नुहोस्। सम्पूर्ण समय हजुरको हातमा राख्दै माग्दछौँ प्यारो प्रभु येशूको नाममा।
आमेन। हुन्छ, फेरि पनि यहाँहरू सबैलाई आजको एसओडी क्लास 21 मा स्वागत गर्न चाहन्छु। हामी एकअर्कालाई ताली बजाएर स्वागत गरौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी सुरुमा चाहिँ क्लास 20 को चाहिँ रिभ्यू हेर्नेछौँ। हामीले अस्तिको भन्नाले अन्तिम पटक हामीले जुन क्लास लिएका थियौँ त्यसको चाहिँ छोटो रिभ्यू हामी हेर्नेछौँ। त्यहाँ चाहिँ हामीले परमेश्वरको 23औं गुण, उहाँ चाहिँ सर्वसम्पन्न परमेश्वर हुनुहुन्छ भनेर पढेका थियौँ। अनि त्यो सिलसिलामा परमेश्वर आफैमा सर्वसम्पन्न हुनुहुन्छ, उहाँलाई कुनै स्रोतको आवश्यकता छैन है, उहाँ आफैमा सर्वसम्पन्न हुनुहुन्छ है। अनि उहाँ मानिस जस्तो हुनुहुन्न, किनभने मानिसलाई सम्पन्न हुनुको निम्ति कुनै न कुनै स्रोत चाहिन्छ, तर परमेश्वर चाहिँ आफैमा सर्वसम्पन्न हुनुहुन्छ। अनि यो कुराहरूलाई हामीले प्रेरित 17 अध्यायको 24 देखि लिएर 25 पद, यशायाह 40 को 13 र 14 अनि व्यवस्था 32 को 39 पदबाट लगायत धेरै खण्डहरू हजुरहरूलाई दिएर मैले यो परमेश्वर सर्वसम्पन्न हुनुहुन्छ भन्ने कुरालाई व्याख्या गरेको थिएँ। अनि हामीले त्यो परमेश्वरको सर्वसम्पन्नताको विषयमा भन्दै गर्दा एउटा घटलाग्दो कुरा मैले छुटाउन चाहिनँ। अनि त्यो के भनेदेखि हामी कतिपटक हामीले चाहिँ परमेश्वरको सेवकाईमा आएर, परमेश्वरको मण्डलीमा आएर हामीले परमेश्वरलाई धनी बनाएको अथवा परमेश्वरलाई महिमित पारेको भन्ने कुरा होइन। परमेश्वर आफैमा सर्वसम्पन्न हुनुहुन्छ, तर सेवकाईमा परमेश्वरले हामीलाई राखेर चाहिँ उहाँले हामीलाई चाहिँ आशिषित पार्नु भएको है। हामीले परमेश्वरलाई आशिषित होइन सेवकाईद्वारा, तर परमेश्वरले सेवकाईद्वारा हाम्रो जीवनमा आशिषको कार्य गर्दै हुनुहुन्छ। यो चाहिँ सत्यता हो। अनि अर्को बुँदामा हामीले हेरेका थियौँ एसओडीको क्लास, त्यही क्लासमा चाहिँ हामीले परमेश्वरको 24औं गुण अथवा स्वभावमा हामीले हेरेको थियौँ परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ भनेर है। परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन, चरित्र र कार्यहरू सधैँ मेल खान्छ है। हाम्रो परमेश्वर चाहिँ विरोधाभासको परमेश्वर हुनुहुन्न। उहाँ एउटा कुरा बोल्ने अर्को कुरा गर्ने, अथवा एउटा कुरा सोच्ने अब अर्को कुरातर्फ जाने, त्यस्तो हुनुहुन्न। परमेश्वर जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ, जे गर्नुहुन्छ त्यो चाहिँ एकदमै सिधा रूपले होइन, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै उहाँ प्रकट हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ है। हामी मानिसहरू चाहिँ सायद हामी चाहिँ धेरै पटक विश्वासयोग्य नहुन पनि सक्छौँ होइन। हामीले जे बोल्छौँ त्यो कुरामा हामी धेरै पटक चुक्छौँ होइन प्रिय हो।
चुक्छौँ, म पनि चुक्छु धेरै पटक। त्यसैले परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ है, हामी जस्तो हुनुहुन्न, तर उहाँको विश्वसनीयता चाहिँ एकदम असल छ भनेर हामीले पहिलो कोरिन्थी 1:9, दोस्रो तिमोथी 2:13 अनि व्यवस्था 20 अध्याय, सरी व्यवस्था 7 अध्यायको 9 र 9देखि 10 पदमा हामीले पढेका थियौँ है। अनि उत्पत्ति 50:24 लगायतका धेरै पदहरू मैले हजुरहरूलाई दिएर यो कुराहरूप्रति एकदमै केन्द्रित गरेको थिएँ। अनि मलाई लाग्छ हजुरहरूले यो रिभ्यूद्वारा पनि ताजापन महसुस गर्नुभएको छ। ओके, अनि हामीले अर्को गुण परमेश्वरको 25औं गुण 25 God character of 25th God characters. It's God is forgiveness, God of forgiveness. उहाँ चाहिँ क्षमाशील हुनुहुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। यसलाई चाहिँ मैले यसरी व्याख्या गरेको थिएँ, अर्थात् परमेश्वरले हाम्रो पापहरूको निम्ति हामीलाई जिम्मेवार ठहराउनुहुन्न। उहाँ एउटै कारण चाहिँ येशू ख्रीष्टले हाम्रो पापको ज्याला क्रुसमा तिरिदिनु भएको छ है। अनि पहिलो यूहन्ना 1:9 यो कुरालाई साबित गरेको छ। First John 1:9, sorry 9 verse 9। अनि कसरी क्षमा दिने वा क्षमा लिने सिद्धान्त पनि हामीले यसमा हेरेका थियौँ। हामी क्षमा पाएका व्यक्तिहरू हौँ अनि हामी चाहिँ क्षमा दिनुलाई पनि परमेश्वरको पवित्र आत्माको प्रेरणामा चाहिँ हामी अरूलाई पनि क्षमा दिन चाहिँ अग्रसर व्यक्तिहरू बन्न सक्छौँ भनेर चाहिँ हामीले परमेश्वरको 25औं गुणमा चाहिँ उहाँ क्षमाशील हुनुहुन्छ र उहाँबाट हामीले क्षमा दिने पनि सिकेका छौँ भन्ने कुरा हेरेका थियौँ है। त्यसरी नै हामीले 26औं गुण परमेश्वर धीरज हुनुहुन्छ भन्ने बारेमा हामीले सुनेका थियौँ। अहिले पास्टर नमले पनि भन्नुभएको थियो होइन, परमेश्वर चाहिँ एकदम प्यासेन्ट हुनुहुन्छ होइन, उहाँले चाहिँ धैर्य राख्नुहुन्छ, उहाँ हतार गर्नुहुन्न भन्ने कुरा हामीले हेरेका थियौँ। अनि यस गुणलाई चाहिँ हामीले यसरी व्याख्या गरेका थियौँ, परमेश्वरले आफ्नो न्यायलाई थामिराख्नु भएको छ ताकि सबै मानिस मुक्तिको ज्ञानमा आएको र अनन्त रूपमा बाँचेको चाहनुहुन्छ। यसैलाई हामी परमेश्वरको धैर्यता भन्दछौँ है। अनि दोस्रो पत्रुस 3:8-9 अनि नेहेम्याह 9:29-31 अनि रोमी 2:4 लगायतका धेरै पदहरूद्वारा हामीले परमेश्वरको धैर्यताको विषयमा पढेका थियौँ है। किन धैर्यवान हुनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ एकजना मानिस पनि उहाँको सृष्टि कोही पनि नाश नभएको चाहनुहुन्छ है। त्यस कारणले उहाँले चाहिँ धैर्य साँच्नु भएको छ कि सबैले विश्वास गरोस् येशू ख्रीष्टको सिद्धिएको कार्यमाथि, अनि उनीहरूले चाहिँ सित्तैमा अनन्त जीवन पाओस्। यूहन्ना 3:16 पदलाई चाहिँ पुरा गर्नको निम्ति हैन, पुरा भइसकेको छ तर विश्वासको दौड चाहिँ पुरा गर्नको निम्ति मानिसहरूले चाहिँ विश्वास चाहिँ गर्नु सकोस् भनेर उहाँले धीरज राख्नु भएको छ है, धीरज राख्नु भएको छ। सो आज हामी चाहिँ यो रिभ्यूलाई चाहिँ यही राख्छौँ र आज हामीले हेर्ने क्लास चाहिँ हाम्रो चाहिँ 27औं गुणमा चाहिँ परमेश्वर भला हुनुहुन्छ भन्ने कुरा, God is good. This is the 27th character of God. Okay? अनि हामी चाहिँ क्लास 21मा आज प्रवेश गर्नेछौँ। हुन्छ, हामी मर्कुस 10:17-18 हामी सुरुमा हेरौँ। परमेश्वर भला हुनुहुन्छ भन्ने विषयमा मर्कुस हामी हेर्न सक्छौँ 10 अध्यायलाई। यहाँनिर एउटा ठिटो छ जो धनी व्यक्ति थियो, अनि उसको र येशू ख्रीष्टको वार्तालापलाई हामी त्यहाँ हेर्न सक्छौँ 17-18। मैले यो स्क्रिनलाई प्रयोग गरेको छु, हजुरहरू बाइबल प्रयोग गर्नुहोस्, मेरो आँखा अलि धमिलो भएको कारणले। यहाँनिर यो घटना चाहिँ मत्ती 19 तर हामी मर्कुसबाट हेर्नेछौँ है। मत्ती 19:16-30 अनि लुका 18 18 देखि 27 सम्म पनि हामी पाउँछौँ। र हामी यो छोटो खण्डलाई हामी हेर्नेछौँ, 18 है, 17 र 18 पदलाई। यहाँ यसरी लेखिएको छ, अनि उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो र उहाँको सामु घुँडा टेकेर त्यसले उहाँलाई सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनुलाई म के गरौँ? तब येशूले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? प्रश्न चिन्ह छ यहाँनिर। यो चाहिँ यसमा नै हामी फोकस हुनेछौँ है। एकैजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन भनेर पूर्ण विराम गरिएको छ है, पूर्ण विराम गरिएको छ हैन। अनि हामी अहिले चाहिँ के सिक्दैछौँ भने परमेश्वरको असल गुण हैन, परमेश्वर चाहिँ भला हुनुहुन्छ भनेर चाहिँ सिक्न गइरहेका छौँ। अनि यहाँनिर एउटा धनी, एउटा व्यापारी मानिसलाई पनि मुक्तिको आवश्यक छ हैन, अनि अनन्त जीवनको आवश्यकता छ। र उसलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ एउटा धर्मगुरु हुनुहुन्छ हैन, उहाँ चाहिँ सिकाउने व्यक्ति हुनुहुन्छ, तर उसले पूर्ण रूपमा थाहा नगरेको पनि हुनसक्छ येशू ख्रीष्टलाई है। त्यस कारणले येशू ख्रीष्टबाट जान्ने उत्सुकताको साथमा चाहिँ ऊ येशू ख्रीष्ट कहाँ आउँछ र उसले भन्दछ, हे असल गुरुज्यू। हेर्नुहोस् त, एउटा असल गुरुज्यू भनेर चाहिँ त्यो मानिसले चाहिँ हैन, त्यो ठिटोले चाहिँ येशू ख्रीष्टलाई सम्बोधन गरेको हामी पाउँछौँ। अनि त्यसको उत्तरमा येशू ख्रीष्टले के भन्नुहुन्छ? तिमी मलाई किन असल भन्दछौ? प्रश्न छ है, किन तिमी मलाई असल भन्दछौ? के तिमी मलाई जान्दछौ? के तिमीले ठम्याएको छौ कि म परमेश्वर हुँ? के साँच्चै नै तिमीले मलाई गुरुमा मात्रै सीमित राखेर यो प्रश्न गरिरहेको छौ कि तिमीले चाहेको जीवन दिने परमेश्वर म नै हुँ भनेर के तिमीले थाहा गरेका छौ? के तिमी आफ्नो विश्वासमा चाहिँ ठिक भएर मलाई यो प्रश्न गरिरहेको छौ? तिम्रो विश्वासको पछाडि के सही नियत लिएर मलाई यो प्रश्न गरिरहेको छौ भनेर येशू ख्रीष्टले चाहिँ त्यहाँ प्रश्न गर्नुभएको होइन। येशू ख्रीष्टले यो भन्नुभएको होइन, परमेश्वर बाहेक अरू कोही असल छैन भन्नुको अर्थ येशू ख्रीष्टले चाहिँ पिता मात्र असल हुनुहुन्छ, म असल छैन भन्नुभएको होइन। के तिमी जान्दछौ असल पिता म नै हुँ भनेर के तिमीले थाहा गरेका छौ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले त्यो जवानलाई हैन प्रश्न गरेको हामी पाउँछौँ है। अनि एकमात्र परमेश्वर असल हुनुहुन्छ भनेर चाहिँ येशू ख्रीष्टले उसलाई चाहिँ उत्तर दिएको पनि हामी पाउँछौँ। तिमीले ठिकै भन्यौ है, येशू ख्रीष्ट चाहिँ साँच्चै नै असल परमेश्वर हुनुहुन्छ हैन। हामीले चाहिँ हैन, हामीले चाहिँ त्यो ठिटाले चाहिँ साँच्चै नै येशू ख्रीष्टलाई असल भनेर ठम्यायो कि ठम्याएन हामीले थाहा छैन हैन। तर यो चाहिँ हामीलाई थाहा छ कि हामीले चाहिँ येशू ख्रीष्ट असल परमेश्वर हुनुहुन्छ भनेर ठम्याएका छौँ। आमेन, आमेन। Maybe that man find that Jesus is the good, God is the good or not, but we are sure ourselves, we found Jesus is the good God. He is a good man and he is a God himself also, yeah. And he is a good. We know that, yeah. So हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ असल परमेश्वर हुनुहुन्छ। परमेश्वर असल भला हुनुहुन्छ भन्नुको अर्थ परमेश्वर सम्पूर्ण रूपले सबै कोणबाट असल हुनुहुन्छ है, असल हुनुहुन्छ। उहाँले आफ्नो असलपनालाई सही अभिप्रायले सुहाउँदो नतिजाको लागि लाभदायक रूपमा महत्त्वपूर्ण कार्य गर्नुहुन्छ है। अब हामी चाहिँ मानिस चाहिँ हैन, मानिस अथवा स्वर्गदूत पनि हैन सम्पूर्ण रीतिले असल हुन सक्दैन है, किनकि हामीसँग पापी स्वभाव छ हैन, पुरानो मानिस पनि छ, अनि त्यो बटनलेस हार्ट पनि छ। तर परमेश्वरले दिनुभएको फेरि हामीसँग नयाँ हृदय पनि छ, नयाँ जीवन हैन, जो येशू ख्रीष्टमा हामी फेरि जन्मिएको मानिस पनि हौँ हैन, हामी स्वर्गका मानिसहरू पनि छौँ। त्यस कारणले हामीसँग असल कुराहरू पनि छ र तर संसारिकपनाले गर्दा हामीसँग खराब कुराहरू पनि सँगसँगै छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर पाप जान्नुहुन्न, पापलाई थाहा गर्नुहुन्न, पापलाई सहनुहुन्न हैन, पापलाई पाप नै भन्नुहुन्छ परमेश्वरले है। त्यस कारणले चाहिँ यहाँनिर चाहिँ के भएको छ त, अनि परमेश्वर चाहिँ पूर्ण रूपले चाहिँ भला हुनुभएको छ। आमेन। पूर्ण रूपले चाहिँ सत्यवान हुनुहुन्छ। उहाँ थोरै असल, थोरै ठिक ठिकै होइन, तर उहाँ सम्पूर्ण रूपले असल हुनुहुन्छ है। आयुबले अघि हामीले धेरै पटक आयुबको उदाहरण सुनेका थियौँ अगाडिको क्लासमा होइन। अनि आयुबको तीनटा साथीहरू आयो र उसलाई चाहिँ उसँग जुन वार्तालाप भएको थियो उनीहरू चाहिँ व्यवस्थालाई लिएर आयुबलाई दोषी करार गर्दै थिए होइन। अनि आयुबले अनि त्यति मात्र नभएर आयुब पनि होइन, त्यो एउटा उसमा चाहिँ उसको स्वधार्मिकतामा ऊ दोषी नै थियो है। हो, आयुबले दुःख भोगिरहेको थियो, आयुबले कष्ट भोगिरहेको थियो, उसलाई सहानुभूतिको आवश्यकता थियो। र तर आयुब पनि आफैमा चाहिँ गनगन गरिरहेको पनि थियो, किनकि उसलाई सही सल्लाह दिने व्यक्तिको आवश्यकता थियो। हामी आयुबको पुस्तकलाई हामी हेर्छौँ भने थोरै यसमा पनि हामी चर्चा गर्न सक्छौँ होइन, चर्चा गर्न सक्छौँ। एलिहू भन्ने चौथो व्यक्ति होइन, जो जवान थियो, उसले चाहिँ आयुबलाई चाहिँ सही तरिकाले उसको चाहिँ उत्तर दिएको हामी पाउँछौँ है कि आयुब, तिमी के तिम्रो धार्मिकता परमेश्वरको धार्मिकता भन्दा महान छ? के तिमी परमेश्वरलाई प्रश्न गर्न सक्छौ होइन? उसले चाहिँ आयुबलाई प्रेम मात्रै गरेको थिएन, तर आयुबलाई सही सल्लाह दिएको थियो कि परमेश्वरलाई हेर अनि आफूलाई जाँच कि तिम्रो धार्मिकताले तिमीलाई बचाएको हो कि परमेश्वरले तिमीलाई बचाएको भनेर चाहिँ एलिहुले चाहिँ आयुबलाई चाहिँ आयुबको स्वधार्मिकतालाई चाहिँ खण्डन गरेको हामी पाउँछौँ है। त्यसपछि 38 पददेखि त परमेश्वर स्वयं आयुबसँग बोल्न थाल्नुहुन्छ है। तिमीले आफूलाई के सम्झेको छ होइन, तिमी को हो मलाई प्रश्न गर्ने होइन, तिम्रो अस्तित्व कसले बनायो, तिमीले जे देख्दै आएको छौ यो क्षितिजलाई हेर होइन, आकाशलाई हेर, पृथ्वीलाई हेर, समुद्रका छालहरूलाई हेर, के तिमीलाई थाहा छ त्यो समुद्रको छालको सीमा कोर्ने को हो, यसलाई सृष्टि गर्ने को हो, तिमीले कसरी प्रश्न गर्छौ मलाई होइन, तिमी आफूलाई जाँचेर हेर भनेर परमेश्वरले चाहिँ आफ्नो होइन सार्वभौमता त्यहाँनिर प्रकट गरेपछि आयुबले बल्ल परमेश्वरलाई चाहिँ ठिक तरिकाले सम्पूर्ण तरिकाले परमेश्वर भलाइ हुनुहुन्छ भन्ने जानेको हुन्छ होइन। नत्र होइन केही 30देखि उता त आयुबले पनि गनगन गरिरहेको हामी पाउँछौँ होइन, कि म बरु मरेको हुन्थ्यो, म आमाको गर्भमै तुएको भए हुन्थ्यो होइन, यो दुःख कष्ट मलाई परमेश्वरले दिनुभयो, परमेश्वरले मबाट अघि भन्नुभयो नि आशा छिनेर लैजानु भयो, पास्टर नोमले भन्नुभएको थियो होइन परमेश्वरले। त्यसरी चाहिँ आयुबले चाहिँ त्यहाँनिर चाहिँ मेरो धार्मिकता होइन, मैले गरेको परमेश्वरलाई सेवकाई गरेको, अघि पास्टर निरजले नि भन्नुभएको थियो, ऊ आफूले नजानेको पापको निम्ति पनि ऊ छोराहरूको निम्ति छोरीहरूको निम्ति बलिदान गर्ने व्यक्ति थियो होइन। तर उसले यो बिर्सेको थियो होइन, तर उसको धार्मिकताभन्दा परमेश्वर चाहिँ महान हुनुहुन्छ। उसको धार्मिकताले उसलाई बचाएको होइन, तर परमेश्वरले चाहिँ उसलाई बचाएको थियो। अनि परमेश्वरकै होइन भलापनले गर्दा आयुबको गनगनलाई चाहिँ उहाँले चाहिँ होइन धैर्यवान साथ होइन त्यत्रो अध्यायपछि 40तिर आएर पछि बल्ल आयुबले चाहिँ होइन आफ्नो गल्ती स्वीकार गरेको हामी पाउँछौँ है। त्यसपछि अघि नै भनिसक्नुभयो पास्टरले कि आयुबले चाहिँ परमेश्वरबाट डबल आशिष पाएको हामी थाहा गर्छौँ, किनकि परमेश्वर चाहिँ भलाको परमेश्वर हुनुहुन्छ है। परमेश्वर भला हुनुहुन्छ र असल गर्ने उहाँको स्रोत नै भला गर्ने निर्णय हो है। भला गर्ने नियत चाहिँ परमेश्वरको हो अनि उहाँ भला हुनुहुन्छ। अनि त्यसको स्रोत खोज्नलाई परमेश्वरले अरू केही कुराको अध्ययन गर्न आवश्यक छैन, उहाँ आफै परमेश्वर वचन हुनुहुन्छ है। अनि जब हामी परमेश्वरको वचन पछ्याउँछौँ, सुन्छौँ अनि त्यो अनुसार गर्छौँ भने हामी पनि भलाइ गर्न थाल्दछौँ है। अनि उत्पत्ति 1 अध्यायमा असल परमेश्वरले चाहिँ सबै कुराहरू असल सृष्टि गर्नुभयो होइन। उत्पत्ति 1 अध्यायमा हामी पाउँछौँ नि होइन, परमेश्वरले आकाश सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो, आकाशमा राज्य गर्नको निम्ति होइन, जुन अनि घाम ताराहरू सबै कुरा उहाँले राख्नुभयो। शून्यतामा पृथ्वीलाई झुन्ड्याउनु भयो अनि सबै यावत थोक पृथ्वीका कुराहरू हैन, वायुमण्डलका सबै कुराहरू परमेश्वरले सृष्टि गरेर हरेक दिन उहाँले छैटौँ दिनसम्म हेर्नुभयो अनि त्यो असल उहाँलाई लाग्यो। अनि त्यो असल नै थियो, किनभने सृष्टिकर्ता परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। असल परमेश्वर चाहिँ भला गर्ने परमेश्वर हुनुहुन्छ है। अनि आयुब 3 अध्यायले पनि 3 अध्याय अनुसार पनि जे पनि परमेश्वरबाट आउँदछ है, सरी आयुब होइन, याकुब 3 अध्याय है, याकुब 3 अध्यायले बताउँदछ कि परमेश्वरबाट जे आउँदछ त्यो असल कुराहरू आउँदछ। आमेन। अनि हामीलाई थाहा छ है, परमेश्वरबाट आउने कुराहरूले चाहिँ कहिले पनि हामीलाई हानि गर्दैन। जहिले पनि परमेश्वरले सही नियतले, सही अभिप्रायले र सही प्रेरणाको स्रोतद्वारा नै कार्य गर्नुहुन्छ है। अब हामीले चाहिँ आयुबले जस्तो परमेश्वरलाई किन यस्तो गर्नुभयो, किन यस्तो मेरो जीवनमा भयो भनेर प्रश्न गर्नु आवश्यक छैन है। अनि यसको विषयमा अझै हामी हेर्नेछौँ। असलको विपरीत खराब हुन्छ, जुन कुराको सुरुवात चाहिँ प्रधान स्वर्गदूत है, जसलाई चाहिँ ऊ पापमा खसेदेखि उसलाई हामी शैतान भन्छौँ, लुसिफरबाट चाहिँ सुरु भएको हामी पाउँछौँ। कारण लुसिफरलाई परमेश्वरले स्वेच्छा दिनुभएको थियो, लुसिफरलाई रोबोट बनाउनु भएको थिएन। उसलाई पनि परमेश्वरले एक प्रकारले हैन एकदम उत्तम सृष्टि गर्नुभएको थियो। अनि स्वर्गदूतहरूमा पनि ऊ चाहिँ सबैभन्दा महान स्वर्गदूत थियो, जसले चाहिँ परमेश्वरको महिमा गर्नु पर्थ्यो। तर उसले आफ्नो कार्यलाई हैन, परमेश्वरको योजनालाई छोडेर चाहिँ उसले चाहिँ अभिलाषालाई चुन्नु गयो हैन। उसले चाहिँ गलत कुराहरूलाई छनौट गर्यो, गलत अभिप्रायलाई छनौट गरेको कारण चाहिँ लुसिफर चाहिँ स्वर्गबाट खसालिएको छ र त्यो श्रापित भएको छ। अनि मानव दौडमा पनि हामी हेर्छौँ भने है, मानव दौडमा पनि हामीले अदनको बगैँचामा चाहिँ मानिस, पहिलो मानिस हैन, आदम र तिनको श्रीमतीलाई चाहिँ छल गरेको हामी पाउँछौँ। अनि छल गर्नुमा पनि हैन शैतान नै त्यहाँ अग्रसर थियो, तर आदमलाई, मानिसलाई पनि परमेश्वरले चाहिँ स्वेच्छा दिनुभएको थियो है। मानिसलाई पनि परमेश्वरले रोबोट बनाउनु भएको थिएन है। परमेश्वरले सक्नुहुन्थ्यो, तर परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भएको कारण मानिसलाई चाहिँ एकदम पृथ्वीमा उन्नत हैन, एकदमै उच्च जातिको प्राणी बनाउनु भएको थियो, ताकि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ छनौट पनि दिनुभएको थियो हैन। मानिस स्वतन्त्र थियो कि के चुन्ने र के नचुन्ने भनेर, तर मानिसले पनि शैतानको बहावमा परेर हैन, शैतानको लालचमा, शैतानले देखाएको झुटो लालचमा परेर उनीहरूले चाहिँ खराब कुराको चाहिँ छनौट गरेको हामी पाउँछौँ है। त्यसरी मानिस पनि पापमा पतनमा परेको हामी पाउँछौँ है, हामी पाउँछौँ। तर पनि परमेश्वरले मानिसलाई छोड्नु भएन है, मानिसलाई उहाँ पापमै रहन दिनु भएन। उहाँले चाहिँ मानिसलाई चाहिँ खोज्नुभयो है। परमेश्वरले मानिसलाई चाहिँ खोज्नुभयो। त्यहाँ आदमलाई चाहिँ, ए आदम, उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ, ए पाप गरिसकेपछि उनीहरू लुक्दै थिए हैन, अनि रुखहरूको पातले हैन उनीहरूले आफ्नो लाज ढाक्दै थिए अनि परमेश्वरको उपस्थितिबाट भाग्दै थिए। तर पनि परमेश्वरले ए मरि त हाल्यो, जेसुकै गरिरोस् हैन, यिनीहरू पापी नै हो, यिनीहरू दण्ड नै पाउनुपर्छ भनेर चाहिँ छोड्नु भएन। अनि साँझ पख परमेश्वरलाई सबै कुरा थाहा थियो र परमेश्वरले आदमलाई खोज्दै खोज्दै आउनुभयो, ए आदम त कहाँ छस् हैन। अनि परमेश्वरले त्यहाँनिर संवाद भएको हामी पाउँछौँ। त्यहाँ धेरै कुराहरू छ हैन। हामी जे होस् आदम त्यहाँनिर पापमा परेपछि आदमको त्यो नग्नतालाई हैन ढाक्नको निम्ति त्यहाँनिर परमेश्वरले एउटा पशुको बलिदान अथवा पशुलाई मारेर चाहिँ उसको छालाको लुगाको वस्त्र बनाइदिएर आदम र हव्वालाई पहिराइदिएको हामी पाउँछौँ, जुन चाहिँ परमेश्वरको पछि आउने येशू ख्रीष्टको प्रतिनिधि त्यो चिन्हले गरेको हामी पाउँछौँ है। अनि साँच्चै नै परमेश्वरले हामी जस्तो पापी मानिसहरूलाई बचाउनको निम्ति आफ्नो पुत्र यो संसारमा पठाउनु भयो है। अनि उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, गाडिनुभयो, हैन। त्यसपछि उहाँ हाम्रो निम्ति हाम्रो सट्टामा मरिकन 3 दिन 3 रातपछि जीवित उठ्नुभयो है। यसैलाई चाहिँ हामी परमेश्वरको असल भलाइ भन्न सक्छौँ है। अनि भजन सङ्ग्रह 86:11 अनि रोमी 8:28 हामी परमेश्वरको भलापनलाई चाहिँ राम्रोसँग त्यो पदहरू अध्ययन गर्छौँ भने हामी थाहा गर्न सक्छौँ। रोमी 8:28 त हजुरहरू सबैलाई थाहा छ है। Roman 8 verse 28, you guys everyone know हैन। सबै कुराहरू मिलेर परमेश्वरले भलाइ नै गर्नुहुन्छ हैन, भलाइ नै गर्नुहुन्छ। अनि हामी आत्तिनु जरुरी छैन, हारेस खानु जरुरी छैन। हाम्रो अवस्थाहरू फरक हुनसक्छ, गाह्रो हुनसक्छ है। सेवकाईको निम्ति हामी हिँड्दै गर्दा पनि हामीलाई धेरै कुराहरूको हैन, धेरै कुराहरूले बाधा दिन सक्छ। तर अन्तमा चाहिँ परमेश्वरले उहाँलाई विश्वास गर्ने तपाईँ र म जस्तो हामी सबैलाई चाहिँ भलाइ नै गर्नुहुन्छ। आमेन। अनि जुन विश्वासीहरू परमेश्वरको बोलावटमा हिँड्छन् है, जुन विश्वासीहरू परमेश्वरको बोलावटमा हिँड्छन्, अवस्थाहरू जटिल भए तापनि अन्तमा उहाँले भलाइ नै नतिजा ल्याउनुहुन्छ है, ल्याउनु नै हुन्छ है। यसमा चाहिँ कुनै दुई मतै छैन है। सायद हामीले समस्याहरू भोगिरहेको हुनसक्छ। कतिजना चर्चमा आएर प्रार्थना गर्नुभयो, हलुको महसुस गर्नुभयो, अनि निको भएको पनि महसुस गर्नुभयो होला हैन, आफ्नो पीडाहरू हलुको भएको नि महसुस गर्नुभयो होला। तर जब घर जानुहुन्छ फेरि एक्लै पर्नुहुन्छ अनि फेरि तपाईँले आफ्नो व्यथाहरू उस्तै भएको पनि महसुस गर्नु सक्नुहुन्छ। केही समयको लागि त्यो व्यथाहरू हाम्रो जीवनमा हुनसक्छ हैन। प्रभु आफैले भन्नुभएको छ मेरो बाटो चाहिँ साँगुरो छ है। त्यस कारणले हामी जस्तोसुकै परिस्थिति र कठिनाइमा पनि परमेश्वरको बाटो हिँड्छौँ भने, ख्रीष्टको पाइला पछ्याउँछौँ भने हामीलाई सहज हुँदैन है। अघि पनि पास्टरले भन्नुभयो हैन, दुःख आउँछ आउँछ, दुःखको निम्ति तयार हौ भनेर येशू ख्रीष्ट आफैले भन्नुभएको छ हैन। दुःख हाम्रो जीवनमा आउँछ, हामीले पनि धेरै दुःखहरू सहन गरेका छौँ। अनि तर हाम्रो गन्तव्य हैन, हाम्रो आशा अनि हाम्रो भलाइ परमेश्वरले नै गर्नुहुन्छ, किनकि परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ। योसेफको जीवनलाई हामी हेर्छौँ भने योसेफले कति कठिनाइहरू भोग्नु पर्यो हैन। अस्तिको गएको सातामा हामीले मुख्य वचनमा सुनेका थियौँ, उसलाई आफ्नै दाजुभाइहरूले बेचिदियो हैन। बेच्नु अगाडि त अझै मार्नै पो आँटेको थियो हैन, खाल्टोमा पूर्ण आँटेको थियो। त्यसपछि उनलाई चाहिँ बेचिदिन्छ। त्यसपछि बेचेपछि पनि सुख छैन हैन, पराई देशमा गएर पनि उसले कठिनाइहरू भोग्दछ हैन। उसलाई दोषहरू लगाइन्छ, ऊ निर्दोष हुँदा पनि दोषी करार गरिन्छ, उसको पछाडि मानिसहरू चाहिँ खेदै गरेर परेको हुन्छ हैन। तर पनि ऊ जेलमा पर्दाखेरि पनि उसको आशा चाहिँ निरन्तर परमेश्वरमा भएको कारण चाहिँ परमेश्वरले त्यो दुःख र कष्टको बावजुद उसलाई चाहिँ त्यो देशमा चाहिँ हैन एउटा अधिकारी, एउटा राजकुमार जस्तो बनाइदिनुहुन्छ, जसको हातमा चाहिँ त्यो देशको सम्पत्तिहरू हैन, भकारीको चाबीहरू थियो। अनि साँच्चै नै जब इजरायलीहरूलाई खाँचो पर्यो हैन, उसको पिता र भाइहरूलाई खाँचो पर्यो, अनि उसले चाहिँ आफ्नो परमेश्वरलाई हेरेको कारण हैन, बदला लिनु होइन तर भलाइ गर्नुपर्छ हामीले हैन। उसलाई बेच्ने दाजुहरूलाई उसले चाहिँ नदिइकन फर्काउनु सक्थ्यो हैन। मलाई बेच्यो, मलाई मार्न आँटेको थियो हैन, मलाई यस्तो मिश्र देशमा पठायो, अनि मैले कति दुःख भोग्नु पर्यो तिमीहरूको कारणले, तिमीहरूको हृदय ठिक छैन, तिमीहरू त मारिन नै योग्यको छ, भोक भोकै मर भनेर उसले आफ्नो दाजुभाइहरूलाई पठाउनु सक्थ्यो। तर उसले त्यसो गरेन, किनभने उसको आशा परमेश्वर हुनुहुन्थ्यो। अनि उसले चाहिँ परमेश्वरको भलाइलाई जानेको कारण आफ्नो कुभलो गर्ने दाजुभाइहरूलाई चाहिँ भलाइ गरेको हामी पाउँदछौँ है। अनि त्यसको प्रतिफल परमेश्वरले अन्तमा चाहिँ जस्तोसुकै परिस्थितिबाट पनि भलाइ गर्नुहुन्छ भन्ने हामीले योसेफको जीवनबाट पनि थाहा गरेका छौँ। कति बज्यो? टाइम रहेछ है। हामी व्यवस्था 30:19 र 20 हेर्नेछौँ। यताबाट हेर्छु ल म।
पल्टाउनु भयो, चर्को स्वरले पढिदिनुहोस् एकजनाले। व्यवस्था 30:19 र 20, 30:19-20, Deuteronomy 30:19 to 20। हुन्छ, म आफै पढिदिन्छु। म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु। सरी है, यहाँ फेरि म पढ्न चाहन्छु। म आज स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरोधमा साक्षी राख्दछु कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु। यस कारण जीवन चुन, तब तिमी जिउँछौ, तिमी र तिम्रो सन्तान। आमेन है। परमेश्वरको हातमा चाहिँ जीवन र मृत्यु छ हैन। सबै कुराको सोभर्निटी हैन, प्रभुत्व अधिकार चाहिँ परमेश्वरसँग छ। अनि परमेश्वरको इच्छा बिना शैतानको पनि एक पाइला चल्दैन। अनि सबै कुरा परमेश्वरको नियन्त्रणभित्र छ। हामीलाई हाम्रो अगाडि परमेश्वरले स्वर्गदूतहरू र मानिसको निम्ति पनि उहाँले स्वतन्त्र स्वेच्छा राखिदिनु भएको छ, ताकि हामीले जीवन चुनोस् है। परमेश्वरको भलाइको इच्छा हेर्नुहोस् त, तिमीहरू जीवनै चुनोस्, मृत्यु चुन्छौ भने पनि तिमीहरू स्वतन्त्र छौ, तर जीवन चुनोस् हैन, मलाई चुनोस् अनि तिमीहरूले जीवन पाओस् भन्ने चाहिँ उहाँ भलाइ भएको कारण उहाँको इच्छा है निरन्तर मानिसप्रति भलाइ नै भएको हामी पाउँछौँ है, भलाइ नै भएको हामी पाउँछौँ। अनि हामी पाउँछौँ हिब्रू 12 अध्यायमा 10 र 11 पदमा हामी परमेश्वरको ताडनामा पनि भलाइ भएको हामी पाउँछौँ है। त्यहाँनिर बताइएको छ है, Hebrew 12 verse 10 and 11, there is written about in even if God punishment us, there is also goodness. There is also the intention behind the God punishment also. He has to do good thing for us है। हामी परमेश्वरको ताडनामा पनि हामी भलाइ पाउँछौँ है। अनि परमेश्वरको ताडनाको नतिजा भलाइ र असल उत्पादन गर्नु हो है। ताडना दिनुहुन्छ हैन, ताकि मानिसहरूले चाहिँ परमेश्वरको भलाइ पाउन सकेको होस् हैन, ताकि मानिसहरूबाट पनि परमेश्वरको भलाइ उत्पादन भएको होस् हैन। अनि ताडनाको पछाडि चाहिँ परमेश्वरको नियत चाहिँ असल भएको हामी पाउँछौँ है। ताडना दिनै नपरे हुन्थ्यो भन्ने परमेश्वर चाहनुहुन्छ। सकभर चाहिँ परमेश्वरले चाहिँ ताडना दिनै नपरिकन मेरो छोराछोरीहरू, मेरो मानिसहरू मेरो कुरा सुनोस् भन्ने चाहिँ उहाँ चाहनुहुन्छ। तर जब मानिस निरन्तर पापमा पर्छ हैन, तब परमेश्वरले विभिन्न चरणको ताडनाहरू पठाउनुहुन्छ। हामी दाउदको जीवनमा पनि हैन, दाउद जस्तो अभिषिक्त राजालाई पनि परमेश्वरले ताडना चलाउनु भयो। जब दाउदले परमेश्वरको कुरा सुन्नु छोडेर हैन संसारको कुराहरू सुन्न थाल्यो है। अनि पहिलो शमूएल 24:14 हामी पाउँछौँ, दाउदले चाहिँ हैन सेनाहरूको घोडाहरूको गिन्ती गर्न लगायो, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा थियो है। परमेश्वरले दाउदलाई चाहिँ एउटा गोठालोबाट राजा बनाउनु भएको थियो। दाउदले ठुल्ठुलो युद्ध जितेको कारण चाहिँ परमेश्वर थियो, दाउदको सेना होइन, दाउदसँग भएको घोडाहरू होइन, हतियारहरूले होइन, तर दाउदसँग परमेश्वर भएको कारणले चाहिँ दाउदले चाहिँ सबै युद्धहरू जितेको थियो। अब त्यस्तो अवस्थामा दाउदले गल्ती गर्छ होइन, जब युद्ध गर्ने अवस्था आउन थाल्छ अनि दाउदले परमेश्वरमा भरोसा घटाएर अब उसले चाहिँ घोडाहरूलाई गन्न लगाउँछ, मसँग कति सेनाहरू रहेछ हैन, त्यो कुरालाई गन्न लगाउँछ, गिन्ती गर्न लगाउँछ होइन। अनि त्यसले गर्दा चाहिँ परमेश्वरको चाहिँ क्रोध अथवा ताडना दाउदमाथि परेको हामी पाउँदछौँ है। दाउदलाई चाहिँ ताडनाको स्वरूपमा तीन कुराहरू छनौट गर्न दिनुहुन्छ है। पहिलो चाहिँ 7 वर्षको अनिकाल, अनि दोस्रो चाहिँ 3 महिना शत्रुहरूबाट सतावट, अनि तेस्रो चाहिँ 3 दिनसम्म महामारी। अब दाउदलाई चाहिँ यो तीनटा कुरा परमेश्वरले छनौट गरेर अब तिमीलाई सुधार्नलाई चाहिँ यही कुराहरू हुने भयो। अब तिमीले आफैले होइन मलाई बिर्स्यौ, सायद यो ताडनाहरूले चाहिँ दाउद सुध्रिनुपर्छ भन्ने परमेश्वरलाई थाहा छ है। अनि परमेश्वरले यो ताडनाहरू दाउद राजाको अगाडि राखिदिनुहुन्छ, अझै यसमा पनि चुन्ने अधिकार दिनुहुन्छ होइन, कुन ताडना चाहिँ दाउदले चुन्ने भनेर होइन। अनि दाउदले छनौट गरेको छ पहिलो शमूएल 24:14 कसरी भनेको छ दाउदले, हामी हेर्न सक्छौँ होइन। हामी चाहिँ परमेश्वरको हातमा म पर्नु चाहिँ असल हुन्छ भनेको छ दाउदले। त्यसपछि चाहिँ परमेश्वरले चाहिँ महामारी पठाउनुहुन्छ होइन। यस्तो गरेर चाहिँ परमेश्वरले दाउद र दाउदको राज्यलाई चाहिँ ताडनाद्वारा चाहिँ के गर्नुहुन्छ त, सुधार गर्नुहुन्छ असल अभिप्रायले है। असल अभिप्रायले ताडनाको पछाडि पनि परमेश्वरको असल नै अभिप्राय हुन्छ है। अनि परमेश्वरले कुनै अवस्थामा चाहिँ गल्ती गर्नुहुन्न है। अनि दाउदले यो मात्र नभएर होइन, बेतसेबासम्म गएर चाहिँ उसले चाहिँ व्यभिचार गर्दाखेरि पनि परमेश्वरले दाउदको जीवनमा होइन कति कुराहरू ताडनाको रूपमा पठाउनुहुन्छ। अनि दाउदले चाहिँ अन्तमा चाहिँ परमेश्वरमा होइन के भन्छ रिपेन्ट गरेको हामी पाउँछौँ होइन। पश्चाताप गरेको, आफ्नो पापप्रति पश्चाताप गरेको र परमेश्वरतर्फ ऊ चाहिँ फर्केको कारण दाउदले चाहिँ होइन पछि फेरि परमेश्वरमा चाहिँ पुनर्स्थापना भएको हामी पाउँछौँ। परमेश्वरले चाहिँ असल अभिप्रायले नै होइन उहाँले चाहिँ दुःख र कष्टहरू पनि पठाउन सक्नुहुन्छ ताडनाको स्वरूपमा है। हामीलाई सुधार्नको निम्ति हो त्यो है, हामीलाई नाश गर्नलाई होइन, तर हामीलाई निर्माण गर्न चाहिँ परमेश्वरले ताडना पनि चलाउनुहुन्छ। अनि त्यसको पछाडिको अभिप्राय चाहिँ परमेश्वर भलाइ भएको कारण उहाँले असल गर्ने अभिप्रायले चाहिँ ती कुराहरू गर्नुहुन्छ। अब हामी चाहिँ 24औं गुणतर्फ हामी जानेछौँ। यहाँ परमेश्वर अविनाशी हुनुहुन्छ भनेर लेखिएको छ है। 28औं गुण, माफ गर्नुहोस्, यो चाहिँ हामीले एसओडी क्लासको अब परमेश्वरको गुण, चरित्र, स्वभावहरू चाहिँ 28औं गुणमा गएर हामी चाहिँ अध्ययन गर्न चाहिँ छोड्नेछौँ होइन। 28वटा मात्रै होइन, परमेश्वर असीमित हुनुहुन्छ होइन, तर हामीले चाहिँ जान्नै पर्ने 28वटा गुणहरूमध्ये हामीले आज 1 देखि 28सम्म आज सिद्ध्याउनेछौँ। र यो अन्तिम अध्ययनको विषय चाहिँ परमेश्वर अविनाशी हुनुहुन्छ है, अविनाशी हुनुहुन्छ। परमेश्वर अविनाशी हुनुहुन्छ भन्ने कुरा, परमेश्वर जीवन हुनुहुन्छ भन्ने कुरा सँगसँगै भएर आउँदछ है। परमेश्वर जीवन हुनुहुन्छ भन्ने विषयमा पनि उहाँको गुण चरित्रमा हामीले पढेका थियौँ अनि त्यो क्लासलाई पनि हामीले चाहिँ सम्झन आवश्यक छ है। परमेश्वर चाहिँ अविनाशी हुनुहुन्छ भन्ने कुरालाई बुझ्नको निम्ति हामीले त्यो कक्षालाई पनि फेरि एकचोटि यही क्लाससँग, यही विषयसँग हामीले यही चरित्र र गुणसँग चाहिँ सँगसँगै अध्ययन गर्न सक्छौँ घरमा गएर है, ताकि परमेश्वर अविनाशी हुनुहुन्छ भन्ने चाहिँ बुझाइ चाहिँ हामीले चाहिँ सही तरिकाले ठम्याउन सकौँ। यसको अर्थ यो हो कि परमेश्वर आफै जीवित जीवन हुनुहुन्छ र उहाँको त्यो जीवनको कहिले अन्त हुँदैन वा परमेश्वर मर्न सक्नुहुन्न है। परमेश्वर चाहिँ कहिल्यै पनि मर्न सक्नुहुन्न है। न उहाँको सुरुवात छ न उहाँको अन्त छ, अनि सम्पूर्ण जीवन चाहिँ परमेश्वर नै हुनुहुन्छ अनि परमेश्वर नै जीवनको स्रोत पनि हुनुहुन्छ। यसैले मानिसको पापको निम्ति मर्नलाई येशू ख्रीष्ट नै, हेर्नुहोस् त, येशू ख्रीष्ट मानिस नै बनेर आउनुभयो। हेर्नुहोस् त, अब हामी त मानिस छौँ होइन, परमेश्वर अविनाशी हुनुहुन्छ। परमेश्वरले सुरुवातमा मानिसलाई चाहिँ आफू जस्तै अविनाशी बनाउनु भएको थियो होइन, अनन्तको निम्ति आदमलाई बनाउनु भएको थियो, तर तिनले परमेश्वरको आज्ञा उल्लङ्घन गरे है। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेर मानिसले पाप गरे। त्यसपछि मानिसले चाहिँ त्यो अविनाशी जीवनलाई होइन गुमाएको हामी पाउँछौँ। अनि तर परमेश्वरले अघि नै मैले भने होइन, परमेश्वरले मानिसलाई छोड्नु भएन, त्यसै छोड्नु भएन, तर आफ्नो पुत्रद्वारा क्रुसमा हाम्रो निम्ति बलिदान गरिकन हामीलाई चाहिँ उद्धार गर्नुभयो। त्यही नै जीवन हो प्रिय है। हामीले त्यही नै हामीले पूर्ण रूपले परमेश्वरको जीवन उहाँको सिद्धिएको कार्यमा प्राप्त गरेका छौँ। परमेश्वरले आफ्नो अनन्त जीवन आफ्नो पुत्र येशू ख्रीष्टमा हामीलाई दिनुभएको छ है। येशू ख्रीष्ट हाम्रो निम्ति, सबैको निम्ति, सधैँको निम्ति एकैपटक क्रुसमा बलिदान हुनुभयो। आमेन है। वाउ है। अनि परमेश्वरले साँच्चै नै मानिसलाई त्यसरी नै त्यत्तिकै नै छाड्नु भएन, किनकि उहाँ भलाइ पनि हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर नै हुनुहुन्छ। यो सुविधा चाहिँ पास्टर नर दाजुले भनेको कुराहरू कतिपटक यस्तो अध्ययनहरूमा म मेमोरी गरिरहेको छु होइन, आफै आइजान्छ क्या होइन। उहाँले भन्नुभएको थियो, उहाँले एउटा पद पनि दिनुभएको थियो कि सिद्धिएको कार्य चाहिँ मानिसको निम्ति थियो है। अनि शैतान चाहिँ शैतान र खसेका होइन स्वर्गदूतहरू चाहिँ को निम्ति चाहिँ त्यो सुविधा छैन है। अनि उनीहरू चाहिँ मानिसप्रति त्यही नै जलन गर्दछ होइन। त्यसैले मानिसको पछाडि चाहिँ शैतान खेदो गरेर पछि परेको छ होइन। म स्वर्गदूत भएर, स्वर्गदूत जस्तो प्रधान स्वर्गदूत भएर पाप गर्दाखेरि मेरो निम्ति चाहिँ होइन परमेश्वर बलिदान नहुने, त्यो एउटा तुच्छ मानिसको निम्ति होइन, जसको नाकमा सास छ त्यसको निम्ति चाहिँ परमेश्वर चाहिँ बलिदान हुने भनेर चाहिँ उसले निरन्तर परमेश्वरप्रति चाहिँ उसले विद्रोह गरेको हामी पाउँछौँ। The Satan thinking that the finished work is only for, why only for the human being, not for angels. So he has a jealous for human, that Jesus die for human, yeah? Die for us. Jesus never die for the Satan and the fallen angels. Yeah? And he has that kind of jealous. And so Pastor Nars taught me about that. Yeah. And one day, even though in heaven, the angel also served the human in the presence of God. And he says that. म चाहिँ एकदमै आशिषित भएको थिएँ। एक दिन स्वर्गमा चाहिँ स्वर्गदूतहरूले पनि होइन मानिसको सेवकाई गर्नेछ होइन। तपाईँ र मेरो निम्ति तपाईँ कल्पना गर्नु सक्नुहुन्छ कि स्वर्गदूतले होइन जसले परमेश्वरको सेवकाई गर्छ उनीहरूले मानिसको पनि सेवकाई गर्नेछ भनेर चाहिँ हामीले प्रकाशको पुस्तकमा पनि अनि केही खण्डहरूमा चाहिँ पहिला पढेको थिएँ। अहिले मलाई त्यो खण्ड झस्सै याद आएन है। जे होस् ती कुराहरू चाहिँ बाइबलमा छ होइन। परमेश्वर भलाको परमेश्वर भएको कारण होइन मानिसप्रति उहाँको करुणा, प्रेम होइन, दया र अनुग्रह प्रशस्त धनवान भएको कारण, यी कुराहरूमा परमेश्वर धनवान भएको कारण, परमेश्वर क्षमाशील भएको कारण उहाँको त्यो क्षमाको सिद्धान्त चाहिँ मानिसलाई उहाँले प्रशस्त दिनुभएको छ आफ्नो पुत्रमा है। अनि परमेश्वरको त्यो अविनाशी जीवन चाहिँ तपाईँ र मैले कलवरी क्रुसको त्यो बलिदानमा सुरक्षित प्राप्त गरेका छौँ। कारण हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता अनि व्यक्तिगत प्रभु भनेर स्वीकार गरेका छौँ है। अनि पहिलो तिमोथी 6:16 परमेश्वरको अविनाशी परमेश्वरको सम्बन्धमा उहाँ अविनाशी परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ है। पहिलो तिमोथी 6:16, फर्स्ट तिमोथी 6:16। अनि पहिलो तिमोथी 1:17 पनि उहाँ एकमात्र बुद्धिमान र अविनाशी हुनुहुन्छ भनेर लेखिएको छ है। पहिलो तिमोथी 1:17। हजुरहरूले यो पदहरूलाई घर गएर अध्ययन गर्न सक्नुहुन्छ। अनि रोमी 1:23 अविनाशी परमेश्वरको महिमा भनेर लेखिएको छ। वाह है, अविनाशी परमेश्वरको महिमा हुन्छ। परमेश्वरको अविनाशी गुण, चरित्र र स्वभावलाई पनि हामीले यहीँ राख्नेछौँ। र क्लासमा मलाई तीनटा महत्त्वपूर्ण कुरा यसको अन्तमा मलाई यो क्लास अध्ययन गर्दा टिचरले दिनुभएको थियो, जुन चाहिँ म तपाईँहरूसँग साझा गर्न चाहन्छु। र यो साझा गरेपछि हाम्रो आजको क्लास चाहिँ अन्त हुनेछ है। तीन महत्त्वपूर्ण कुराहरू, three important things I am going to share with you guys. First, I will learn, म सिक्नेछु है। As a your student, as a now I am also student, I am also learning. When I am teaching you, I am also learning है। म चाहिँ सिक्नेछु, फर्स्ट म चाहिँ सिक्छु भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। तिनवटा महत्त्वपूर्ण कुरा बाइबल अध्ययनको है। अनि दोस्रो चाहिँ पवित्र आत्माको सामर्थ्यमा सिकेका सम्पूर्ण कुराहरूलाई आफ्नो जीवनमा व्यावहारिक बनाउनेछु। हेर्नुहोस् त, अब म सिकिरहेको छु, म सिक्नेछु भन्ने मेरो इच्छाले हैन, म अहिले चाहिँ परमेश्वरको गुण चरित्रहरू सिकिरहेको छु है। यो सिकेको गुण चरित्रहरूलाई मैले पवित्र आत्माको सामर्थ्यमा के गर्दछु त, मेरो आफ्नो जीवनमा व्यावहारिक बनाउँछु है। अर्थात् परमेश्वरलाई कार्य गर्नको निम्ति म ढोका खोल्छु, मेरो जीवनको ढोकाहरू खोल्छु, मेरो चरित्रको ढोकाहरू खोल्छु, मेरो उठाइ बसाइको ढोकाहरू खोल्छु कि परमेश्वर मेरो जीवनमा कार्य गर्नुहोस् भनेर म परमेश्वरलाई स्वतन्त्र भएर चाहिँ कार्य गर्न दिँदछु है। सेकेन्ड थिङ is that, बाबुले ट्रान्सलेट गरिदियो, गरिसक्यो, ल ठिक छ। अनि थर्ड थिङ, अन्तिम चाहिँ के हो भन्दाखेरि है, पहिलो चाहिँ म सिक्छु, दोस्रो चाहिँ सिकेको सम्पूर्ण कुराहरू पवित्र आत्माको सामर्थ्यमा मेरो जीवनमा व्यावहारिक बनाउँछु। र तेस्रो कुरा चाहिँ यो पनि बहुतै महत्त्वपूर्ण छ, अरूलाई मैले सिकेका र व्यवहारमा उतारेका परमेश्वरको कुराहरूलाई म सिकाउँछु। आमेन। हेर्नुहोस् त, अब मैले जुन कुराहरू सिकेको छु, जुन कुराहरू मेरो जीवनमा लागू भएका छन् परमेश्वरका वचनहरू, अब ती कुराहरू म अरूलाई सिकाउँछु है, अरूलाई सिकाउँछु। अनि म कतिपटक हामी यस्तो भन्न सक्छौँ है, धोकामा नपर्नुहोस् है, मलाई सिकाउनुको निम्ति पास्टर नै बन्नुपर्छ, मलाई सिकाउनको निम्ति शिक्षक नै बन्नुपर्छ, मलाई सिकाउनको निम्ति मण्डलीको पुलपिट नै चाहिन्छ भन्ने धोकामा नपर्नुहोस् है। मलाई पुरुष नै बन्नुपर्छ भन्ने पनि धोकामा नबन्नुहोस् हैन। जुन कुराहरू मैले परमेश्वरबाट सिकेको छु, आशिषहरू प्राप्त गरेको छु, त्यो कुराहरू म हर कोहीलाई सिकाउन सक्छु। आमेन। चाहे तपाईँ पास्टर हुनुहोस्, चाहे साधारण विश्वासी हुनुहोस्, चाहे तपाईँ पुरुष हुनुहोस्, चाहे स्त्री हुनुहोस्, कोही न कोहीलाई म चाहिँ परमेश्वरको सिद्धिएको कार्यलाई चाहिँ सिकाउँछु। येशू ख्रीष्टमा मुक्ति छ भनेर म संसारको अन्धकारमा मरिरहेको मानिसहरूलाई सिकाउँछु, ताकि परमेश्वरको सित्तैको उद्धार उनीहरूले प्राप्त गर्न सकेको होस्। अनि परमेश्वरको वचनको कुराहरू जुन मैले सिकेको छु, मैले उठ्नुपर्ने, मैले दौडिनु पर्ने दौड, मैले पुग्नुपर्ने गन्तव्य, म हिँडिरहेको पाइलामा म हैन, ख्रीष्टमा हिँडिरहेको पाइलामा म मेरो छोराछोरीहरूलाई डोर्याउन सक्छु, मेरो छिमेकीहरूलाई डोर्याउन सक्छु, मेरो भाइ बहिनीहरूलाई डोर्याउन सक्छु। कतिपय अवस्थामा आफूभन्दा सिनियर मानिसहरूलाई हैन, बुवाहरू, बुवा आमा हैन, हजुरबा हजुरआमाहरू, जसलाई पनि हामी परमेश्वरमा डोर्याउन सक्छौँ। जसरी म चर्चमा डोरिएर आएको छु, त्यसरी म अरूलाई पनि मण्डलीमा डोर्याएर ल्याउन सक्छु। अनि म अरूलाई यो कुरामा उदाहरण बनेर सिकाउन सक्छु है। म सिक्छु, सिकेको कुराहरूलाई व्यवहारमा उतार्छु र अरूलाई सिकाउँछु है। यो कुरा चाहिँ चेला हुनु, बोलावटमा जिउनु र चेला निर्माण गर्नुसँग सम्बन्धित छ। आमेन। यो आजको यो क्लासले चाहिँ अनि हजुरहरूको आत्मिक जीवनमा फल फलाउने छ, फल फलाइरहेको छ भन्ने म विश्वास गर्छु है त। हुन्छ, हामी अन्तिम प्रार्थना गरेर छुटौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो क्लासलाई तपाईँको हातमा हामी राख्दछौँ। अनि आजको 21औँ क्लासमा तपाईँको जति 28वटा गुणहरू हामीले आज यो 21औँ क्लाससम्ममा अध्ययन गर्ने मौका पायौँ प्रभु, तपाईँलाई जान्ने मौका पायौँ। जसरी अगाडिको वचनमा पनि परमेश्वरलाई जान्नु, परमेश्वरको नाम परमेश्वर गुण चरित्रहरू जान्नु चाहिँ हाम्रो निम्ति असल छ भनेर हामीले सुनेका थियौँ। आज पनि प्रभु यो क्लासमा हामीले तपाईँलाई जान्ने मौका तपाईँले हामीलाई दिनुभयो। प्रत्येक यहाँ उपस्थित तपाईँको छोराछोरीहरूलाई प्रशस्त स्वर्गीय झ्याल र ढोकाहरू खोलेर तपाईँको दाहिने हात उहाँहरूको शिरमा तपाईँको त्यो छेडिएको हातले अभिषेक गर्नुहोस्। यी सिकेका कुराहरूलाई आफ्नो जीवनमा व्यवहारमा उतार्न सहायता गर्नुहोस् र यी सिकेका कुराहरू प्रभु यहाँ पूर्ण विराम होइन तर सुरुवात भएको होस्, ताकि अरूहरूले पनि उहाँहरूद्वारा यी शिक्षाहरूलाई प्रभु यी शिक्षाहरूमा ज्योति पाउन सकेको होस्, तपाईँको जीवन भेट्टाउन सकेको होस्, तपाईँको सुसमाचार सिकाउन हामीलाई उत्प्रेरणा दिनुहोस्। परमेश्वर अब आउने बाँकी भागहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। धन्यवाद चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। Thank you. जय मसीह सबैलाई।